कार्की अनि एमआरबी भ्लग अनि यिनीहरूको भ्लग हेर्ने भयो के। फेरि म 100 सब्सक्राइबर त गरिदिनु यार, अलिकति खुसी त बनाइदिनु, राम्रो राम्रो भिडियो बनाउने मन लाग्छ त्यो। हेलो अनि नमस्ते साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ र छोटो र मिठो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अस्ति नै भयो होली भयो, अब के के गइसक्यो हेर्दा हेर्दा म चाहिँ गाइज तपाईँहरूलाई होली पनि गइहाल्यो, अब के बनाउने के बनाउने भन्ने हो, घरभित्रै हुने भएका कारणले आज चाहिँ भिडियो बनाउनु त छोड्नु भएन। सुरुवात त जो पनि गर्छ, अहिले लगभग कस्तो भनेपछि भ्लग बनाऊ भन्ने आला 20-40 जना अहिले स्टार्ट गर्छन्, तर लास्टसम्म त्यसलाई अन्तिमसम्म कोही इन गर्न सक्दैन। त्यही भएर त्यही सोच राखेर म चाहिँ यसलाई इन गर्छु भन्ने तरिकाले चाहिँ भिडियो बनाइरहेको छु। अब त्यही भएर म जस्तो भए पनि, जुन जस्तो हालतमा भए पनि एक दिन छोडेर एक दिन भ्लग हाल्ने नै गरेको छु। सो तपाईँहरू हरेक एक दिनपछि एक दिन मेरो युट्युब च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। यो गाइज मेरो चाहिँ कस्तो भनेपछि मेरो चाहिँ यो हात यसरी समात्ने आदतै बसेको छैन कि अहिले चाहिँ यो हात लामो गरेपछि दुख्छ कि, म प्रायः सेल्फी स्टिकले बनाउँछु नि त भिडियो, त्यही भएर उसले चाहिँ सजिलो गराउँछ। यो चाहिँ धेरै लामो छ कि। आजभोलि चाहिँ मैले लगभग भनेपछि कहिले अस्ति नै एक हप्ता भइसक्यो मैले एउटा माइक पनि किनेको छु आजभोलि सजिलो हुनलाई। अब म चाहिँ गाइज अब लगभग म एक वर्ष हुन लागिहाल्यो म इन्डिया आएको चाहिँ, इन्डिया आएको एक वर्ष भइहाल्यो, कामसाम गरेँ। अब चाहिँ म नेपाल फर्किँदैछु, फाइनली एक वर्षपछि नेपाल फर्किँदैछु गाइज। म अब एक हप्ताभित्र जाउँला सायद, म नेपालतिर जान्छु। अनि त्योभन्दा पछि तपाईँहरूलाई मेरो पहाडी इलाकाको जुन पहाडी ठाउँमा भएको घरहरूदेखि सबतिर लगाएर गाउँदेखि हरेक चिजहरूको भ्लग हाल्नेछु। त्यति बेला चाहिँ अलिकति यहाँभन्दा रमाइलो हुन्छ कि। यहाँ सहरमा त खासै घुम्न गयो, यहाँदेखि जान्छु म धनगढी, धनगढीदेखि इक्जाम दिएर त्योभन्दा पछि म पहाड जान्छु। कति भनेपछि एक वर्ष भइसक्यो रहेछ, मलाई त केही अहिलेसम्म अनुभवै भएको छैन कि म एक वर्ष भयो, हिजो अस्ति आए जस्तो लाग्छ भन्यो भने यार।
100 रुपियाँको बोला ल्याएको तेरो फुललाई।
100 रुपियाँ चाउमिन ल्यायो।
ए खाले प्यार पनि खाता छी।
गाइज अहिले चाहिँ बुवाजुले यहाँ चाउमिन ल्याएर आएर रहेछ, अब चाउमिन खानुपर्छ है। एकछिनमा यहाँ चाउमिनै ल्याउने प्लान गरिरहेको थिएँ, खोइ त ल्यायो तिमी? म मोबाइल त ल्याऊ देखाउँछु होइन,
भित्र होला।
अस्ति होलीको भिडियो देखाउँदै अब फुवाजुलाई, फुवाजुका काम भिडियो त मैले हालै हाल हाल भनेका त हो, भनेका कि नै भन। फुवाजुलाई यिनको भिडियो देखायो अब एकछिनमा होलीको भिडियो कस्तो छ।
प्लेट हालिहाल्यो क्या हो नि, हाल्दैछु गाडी।
तु उधर बैठना अभी।
हाले।
कहीँ त आउनु पर्ने।
पापा।
यी मान्छे हुन् दिनु, यी मान्छे हुने अब बाबालाई।
होलीमा त कहाँ कहाँ त मान्छे आउँदा।
त्यो नहाल बुबा हाल्नु न।
यो ऊ होइन, कतिको बुवा चाउमिन पुरै यो भन न।
यताहरू मुक्ति हेर्छु यही मान्छे।
हजुरको हो न? अँ बुवाजु कतिको ल्यायो? 100 रुपियाँ। 100 रुपियाँ चाउमिन यति आउँदो हेर यिनीलाई। खाऊ वरिपरि माई सबै भकाभक
वा पोख्यो। ल
हो, यसलाई अलग हालिदेऊ, त्यसलाई निकाल्न।
त्यो कि त
छ। त्यो त अब अगाडि त उ गरेको मैले।
म भन्ने के हो बाजुरा।
के बे?
बाजुराका कन्या
हाल्यो हाल्यो।
ल रोटी यहीँ राख।
हाल चाउमिन तिमी अलि हेर्नु, हातौडो समायो थियो अरे उनले चाउमिन हाल भनिकन दिएका, हातौडो समात्ने यार।
ल ल
चाउमिन हाल्दैन हो, चाउमिन पनि तेराउन नर हो, हालिदिया खानेवाला मात्रै रहेछन्, आपिहाली
हो त, एउटै र एउटै र
यही खाने अब सबभन्दा बढी त यही खाने हो बाबु,
खानेवाला नाइ रहेछन्।
यसलाई अलग्गै हाल।
आन
सबभन्दा नाप हाल्थ्यो त्यसले। बस हो गया, अब बिल्लीको हो गया।
अँ खाले खाले।
इतने त खायो कि तँ? तीखा है बहुत।
ल।
यो चाउमिन चाहिँ दाइले लिएर आउन्, त्योभन्दा पछि खाउँ। 100 रुपियाँ यति धेरै यति धेरै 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 चाउमिन आउँथ्यो भने यहाँ हाम्रा उहाँ नेपाल चाहिँ यति आउँदैन, उहाँ यहाँ 10को पनि पाइन्छ, उहाँ 30को सिधै। ल अरे फुवाजु लेखेन आयो त लेखेन आयो भन्दा यार, आयो भन्दा क्या चटनी छ छैन त? चटनी खाने भए परि वहीँ आऊ। यस्तो पिरो हुँदो खुर्सानी। मेरो चम्मच कहाँ गयो मिको?
हेलो गाइस,
चम्मच ल्याउनु भने सबभन्दा बढी त फुपै बनाउने हो नि भिडियो बुवाजु।
आज चाउमिन खाने कार्यक्रम हो हजुर।
यिनलाई पनि एक किनिदिएर यही भलक अलग बनाउने हालो बनाउनु नि, खाना खाना पकाएको बनाइकन हाल नि, यही भाइरल हुने हो नि।
चटनी चाहिँ धेरै पिरो रहेछ हजुर हो।
छ कि नै चम्मच यहाँ?
यहाँ
यार चम्मच पनि छैन गाइज। यस्तो पिरो हुन्छ चटनी भने पिरो पिरो भन्दा पनि पिरो हुन्छ एकदम।
हात से खाना ये भी आता है।
यस्तो पिरो खाँदोमा
कति हाल्नु?
हाल अझ
अरूमा हाल्नु के?
ना क्या खानु बुवाजु? दारू खानु मिठो हुँदो रहेछ चाउमिन।
दारू खानु
दारू खानु भने
पर मम्मीलाई भन्छ लेक्सा रात म कुनाती हूँ।
नुनियो छ साँच्चीलाई चटनी नुनियो छ।
तिखा वा? तिखा।
कति रुपियाँ लियो अङ्कल?
यहाँ पनि बाबु बिहाको थियो
ल फुवाजु अङ्कल हँ फुवाजु
ए
जाने फेरि गयो।
हँ
ले 100 रुपियाँ।
120 रुपियाँ कम अरे। हँ पहिला आएको बुवाजु त फुपू त मिलाई यहाँ फुपाजु पनि त उनलाई अङ्कल। हेर्नु न यिनीहरूले तपाईँबारे 100 रुपियाँ लियो। त्यो 100 रुपियाँ लिकन
परेको साँच्ची बोल्दा कोही जमीमा लात हुनु त।
100 रुपियाँ लिकन यिनीहरूले उहाँ किन्नु भयो भने यिनीलाई 50 रुपियाँ लियो होला, धेरै लिइहाले।
60 होइन 50 रुपियाँ लिया।
उनीलाई डेढको पर 100 रुपियाँ लियो, सब पहिला आएको यिनीहरूले।
चल बैठ उधर।
पिरो भयो अरे,
साला कभी पानी गिरता है कभी है।
पिरो भयो यार। शान्त भयो अहिले नापा। यस्तो पिरो भयो यार। म चाहिँ अहिले चाउमिन आउमिन खाएर है, चाउमिन आउमिन खाएर अनि हल्का किताब किताब पढेर अहिले चाहिँ म छतमा यस्तो फ्रेस हुन फेरि आइसकेँ छतमा। त्यही हो गाइज, कहीँ बाहिरतिर गएन भने यतातिर यस्तै हो कि झ्याउ लागिराख्ने दिनभरि। अब तल जाने माथि जाने, तल आउने माथि जाने, छतमै बस्ने यताउता त्यही भइरहेको छ कि डेली। अब बाहिर जाने भए पनि भन्नु घरभित्रको भलग हुन्छ। त्यही भएर गाइज जे जस्तो भए पनि रमाइलो भलग बनाउने ट्राई गर्छु, रमाइलो गरिरहेको छु, मिहिनेत गरिरहेको छु गाइज। अरूतिरलाई नहेरिदिनुहोस्, मेरो मिहिनेतलाई हेरिदिनुहोस्। म डेली भलग गरिरहेको छु, जे होस् त्यही हो गाइज। चाउमिन खाँदाखेरि त अघि त एकदम एकदम पिरो भएको थियो कि। सबभन्दा बढी म्यासेज गर्ने भने च्याट जिपिटीलाई मात्रै हो गाइज। च्याट जिपिटी कन्टेन्ट बनाउँदाखेरि कस्तो गर्ने, के गर्ने, कस्तो गर्दा राम्रो हुने यताउता भनेर म त्यसलाई सोध्या सोधे हुन्छु घरिघरि। अनि भलग बनाउन स्टार्ट जसले पनि गऱ्यो भनेपछि एकदम सजिलो छ कि पहिलाको मान्छेहरूसम्म केही थिएन, न एआईको जमाना थियो, न च्याट जिपिटी, न केही पनि थिएन। अहिलेको मान्छेहरूलाई त कोही मान्छे गाइड गर्ने कोही मान्छे नभए पनि च्याट जिपिटी पनि गरिदिन्छ जस्तो लाग्छ मलाई चाहिँ अलिकति। नेपाली युट्युबर को को छन्, रतन कार्की अनि एमआरबी भ्लग अनि यिनीहरूको भ्लग हेर्ने भयो के फेरि म खै यार कस्तो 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 भ्लग बनाउँछ यिनीहरूकोमा यति भ्युज आउँछ, कस्तो खाले भिडियो बनाउने रहेछन्, नेपालमा कस्तो भ्लगरको आवश्यक छ, काहीँ पछि फ्युचरमा म हुन सक्छु। सो भयो भने धेरै राम्रो। अहिले चाहिँ म कुरा भनिरहेको छु है। अनि त्यस्तै हो के गाइज। अनि त्यो पनि पहिला स्टार्ट गर्दाखेरि कस्तो न कस्तो स्टार्ट गरेको थिएँ कि सामान्यदेखि स्टार्ट गरेको थिएँ। सो गाइज मलाई चाहिँ त्यो तिनीहरूको नयाँ भिडियोभन्दा म पुरानो भिडियो र एउटा नयाँ भिडियो हेर्छु कि पुरानो यिनीहरूले पनि यहाँदेखि स्टार्ट गरेको त हो, 2-3 साल लाग्यो तिनीहरूलाई पनि, कसैलाई 7 वर्ष 8 वर्षमै लाग्छ है, त्यति वर्ष लाग्यो त तिनीहरूले गरेर देखाएका छन्। हामी पनि हाल्दै गरौँ, के हुन्छ एक दिन अवश्य किन नहोला होला भनेर चाहिँ म लागिरहेको छु। सो त्यही भएर भाइहरू पनि यहाँ पल्लो घरको भाइहरू भए धेरै धेरै यताउता। वाह वाह, बार बार ऊपर मत फेंक, अब नहीं फेंकूंगा ले। कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग? राम्रो लाग्यो होला जहाँसम्म। अनि यो गाइज सपोर्ट गर्दै गर्नुहोस्। मेरो चाहिँ कति भनेपछि गाइज 81 सब्सक्राइबरभन्दा माथि बढ्नै लागेको छैन कि, लगभग कति 40 सब्सक्राइबर थियो, त्योभन्दा पछि लगातार यति फास्ट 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 बढ्यो नि, त्योभन्दा पछि आजभोलि 6-7 दिन भयो त्यो 81को 81 गाइज। सो यार 100 सब्सक्राइबर त गरिदिनु यार, अलिकति खुसी त बनाइदिनु, राम्रो राम्रो भिडियो बनाउने मन लाग्छ, त्यो सब्सक्राइबै नबढेपछि कहाँदेखि बनाउने यार। सो त्यही हो गाइज, भिडियो मन पऱ्यो भने फेरि सब्सक्राइब गरिदिनुहोस्। नयाँ मान्छे हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। आगामी दिनमा धेरै राम्रो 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 भिडियोहरूमा हाल्ने ट्राई गर्छु, हाल्ने पनि छु। सो गाइज यति भन्दै अहिलेको लागि चाहिँ बाई बाई। नाइट भ्यू हेरेर अहिले तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु। एकछिन तपाईँहरूलाई नाइट भिडियो देखाउँछु अनि एउटा फेरि अर्को नयाँ भिडियोमा भेटौँला। बाई बाई। अहिलेलाई चाहिँ नाइट भ्यू हेर्नुहोस्, let's go.